बोल्दै थियो, बोल्दा बोल्दै जब त्यस्तो फोटोहरू पोस्ट गर्नु थालेपछि मैले उसँग सम्बन्धमा नआएको हो।
डराउनु भयो।
जब फोटो दुनियाँलाई लगाइदिनु थालेपछि मेरो फेसबुक खोलेर दुनियाँलाई बोलाएर दुनियाँलाई फोटो लगाइदिएर दुनियाँथरी गरेर मेरो नम्बर फेसबुकमा उहाँकै नम्बर लगाइदिएको होला, विदेशकै नम्बर, इमो नम्बर भनेर लगाइदिएको छ।
पनि बिहे गरेको होइन भन्नुहुन्छ नि,
ऊ त अब यहाँ बस्नु मन छैन, ऊ अब त्यस्तै हो नि त, एउटासँग जाने अर्कोसँग जाने, त्यही अनुसारले उसले त्यो बस्ने नबस्ने त्यो मलाई थाहा भएन।
भन्नु त।
तर उसले यहीँनिर भन्नु पऱ्यो क्या अहिले नै, भोलि गएर फेरि यस्तो उस्तो भन्ने कुराहरू ननिस्क्यो। यहाँ भनिसकेपछि त स्पष्ट खुलो नि त, त्यही भएर उसले भन्नु पऱ्यो। त्यो मार्छ काट्छ त्यो धम्कीको अनुसारले हुँदैन, तर कस्तो भने तिमीले भन्नु पऱ्यो सक्छु सक्छु, सक्दिनँ सक्दिनँ।
अब भन्नु, यहाँनिर तपाईँहरूले हुन्छ नि आफ्नो कर्म अनुसार संस्कार गर्नुभयो कि नै?
संस्कार
गरेको छैन,
हजुर
छैन
केही गरेको छैन।
छैन।
त्यस्तो
भनेपछि तपाईँहरूले देउताले मान्दैन। अब संस्कारभन्दा पहिले के भन्छ कुप संस्कार गरिहाल्नुभयो हो।
मान्नु। हो
अब मैले अब त्यो घडेरीहरू छ होइन, ऊ त्यो फिर्ता दियोस् होइन। मैले अब अलिकति सुन पनि लगाइदिएको थिएँ, छोरीको पनि लगाइदिएको थिएँ, छोरीको कानमा पनि अहिले सुन छैन होइन। मलाई त्यो पनि फिर्ता चाहिन्छ सर होइन, फिर्ता दियोस्। र मैले अलिअलि अब पैसा अलिअलि पठाएको छु विदेशबाट होइन, कागजहरू छ त्यो पनि दियोस् होइन। ऊ आफ्नो तरिकाले जियोस् सर होइन। मेरो पनि जिन्दगी बर्बाद त बनाइदियो बनाइदियो होइन, तर अब म पनि अब नयाँ सुरुवात त गर्नु पऱ्यो सर, अब छोराछोरी छन् होइन, त्यो कारणले अब उसले बाटो अब खुलाइदियोस् होइन, त्यही भन्न चाहन्छु सर।
हो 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 त्यही भन्नुहुन्छ।
हजुर,
बहिनी के भन्नुहुन्छ?
अब त्यही हो नि, उसले जे चाहन्छ त्यही तिर्न चाहन्छ। अब त्यो मान्छे कन्ट्याक्टै छैन।
त्यही गर्नु।
अब त्यो मान्छे
को मान्छे
यहीँ छ, उहीँ छ, केराबारीमै छ,
को हो ऊ चाहिँ?
नाम पनि बिर्सिसकेँ त्यो मान्छे।
उसले चाहिँ के गरेको?
उसले चाहिँ हामीले जग्गा धितो राखेको थियो, त्यही
ए
त्यो किनेको जग्गा
किनेको जग्गा
कसरी धितो राख्नु पाउनु भयो?
नाम पास गरेर उनीहरूको पास गरेर अनि आफूले पैसा दियो, अनि बेलबारी आएर दिएको
अनि त्यो मान्छेले सम्पर्कमा छैन।
छैन।
अब कसरी दिनुहुन्छ उता अनि
अब नामै थाहा छैन मलाई त्यसको।
के हो? त्यसको नाम के हो?
म त उसले होला घर होला भनेर मैले चाहिँ वास्ता गरिनँ।
मैले त खोजेको सर, त्यो मान्छेलाई धेरै खोजेँ, म यहाँ केराबारी आएर पनि खोजेँ होइन।
तपाईँले?
मैले मेरो यो त्यो किताको होइन, किताको अब यो नक्सामा हेर्दा पनि मैले भेटाइनँ क्या, किता नम्बरै पाइनँ।
उसँगै उसको मसँगै नम्बर थियो।
जग्गाको।
हजुर, किता नम्बर नपाएपछि मलाई समस्या पनि भयो। त्यो जग्गा त थाहा छ मलाई होइन, तर किता नम्बर पनि थाहा भएन। किता नम्बर थाहा भएको भए यस्तो यस्तो अब यो मान्छेकोमा फिर्ती पास छ भन्ने त थाहा हुन्थ्यो नि त होइन। त्यो कारणले पनि भेटिएन। मैले मान्छे नि खोजेँ, मान्छे नि भेटिनँ। मैले धेरै खोजेँ तर भेट्न सकिनँ उहाँलाई।
अब भन्नु जे भए पनि तपाईँकोमा भएको फिर्ता चाहियो नै भन्नुहुन्छ।
हजुर अँ
तपाईँ के भन्नुहुन्छ? अब भाइले त आफ्नो श्रीमतीको नाममा भएको जग्गा जमिन फिर्ता चाहियो, सुनहरू पैसाहरू दिएको थिएँ होइन, साथै अब लागेको खर्चहरू दिनुपर्छ भन्ने राख्नुहुन्छ।
हजुर,
तपाईँ के भन्नुहुन्छ?
अब त्यो त अब नियम कानुनले लागे अनुसार दिन्छु।
दिनु तयार हुनुहुन्छ होइन?
हजुर
बहिनी पनि तयारी।
तयारी त भन्नु
भाइ के गर्नुहुन्छ अब तपाईँको श्रीमतीलाई डिभोर्स पनि त गर्नु पर्ला कानुनी हिसाबमा होइन?
हजुर हजुर हजुर,
बहिनी के भन्नुहुन्छ?
हुन्छ, उसले डिभोर्स भन्नुहुन्छ नि दिन्छु।
आजै धनकुटा गएर निवेदन लेखेर त्यस पछाडि तपाईँले भाइले दिनुपर्ने खर्चहरू उता दिनुहुन्छ होला नि त, आज गाडीबाट जानुहुन्छ होला नि त होइन?
कोही मेरो पैसा निक्लेकै छैन, पैसा निक्लेको भए त हुन्थ्यो।
जानु त पऱ्यो नि त।
अब जानु त के पैसाले जानु, कि त तपाईँहरूकै पैसा लानु पऱ्यो,
तपाईँहरू काम बिगार्ने अनि हाम्रो पैसाले जानुहुने।
अनि मेरो पैसा निक्लेको छैन।
यहाँ ए यता यहाँ छ, तपाईँ लानुहुन्छ होइन?
हुन्छ
साथमै जानुहुन्छ तपाईँ, हो नि?
हुन्छ,
साथमा जानुहुन्छ नि?
अब ऊ जाँदा हुन्छ भने म किन जाँदैन?
साथमा जानु पऱ्यो नि त, लिएर आउनु पऱ्यो
हुन्छ हुन्छ, जान्छु।
जानु पर्यो अब अर्काको श्रीमती ल्याइहाल्नु भयो।
होइन? कागजपत्र सबै पुरा गर्नु पऱ्यो होइन?
हजुर।
आफन्त
र बहिनीको इच्छा के उहाँसँग पनि बस्नु सक्ने कि नसक्ने?
त्यो पनि भन्नु उहाँसँग
अहिलेको तपाईँले भनेको सिचुएसनले त त्यो देखिँदैन फेरि।
त्यो अनुसार हो भने हामी अहिले भर्खरै प्रहरी बोलाउँछौँ होइन?
हजुर हजुर।
अनि प्रहरीबाट कानुनी हिसाबले पनि अगाडि बढ्ने।
आधुनिक के पर्छ तपाईँको?
आधुनिक देवान के पर्छ तपाईँको? याखा।
उतापट्टि भेना पर्छ, यताबाट त खोइ थाहा छैन मेरोपट्टि त।
उहाँलाई पनि बोलाउनु
उहाँलाई म कल गर्छु, नम्बर छ मसँग।
नम्बर कल गर्नु त।
अब भन्नु त बहिनी, अब तपाईँ कस्तो छ, उहाँसँग बस्नु सक्ने कि नै? भाइ उता गएर कल गर्दा
हजुर,
उहाँसँग बस्नु सक्नुहुन्छ कि नै भन्नु त ल?
गाह्रो गाह्रै छ बस्नु।
गाह्रो गाह्रै छ।
तपाईँकै लागि भने हो यो कुरा।
हामी सबैको लागि भन्छु, उहाँको लागि पनि। तपाईँले फेरि पेल्नु खोजेको होइन नि फेरि, होइन?
होइन त्यस्तो होइन, मैले के भनिरहेको छु भने मैले त त्यो त 100% पाउँछु।
तपाईँले गल्ती गर्नुभयो, तपाईँको गल्ती स्वीकार गर्नुपर्छ होइन? गल्ती छैन, तपाईँले न्याय पाउनुहुन्छ है। हामी दुइटै पक्षमा बसेर सोधिरहेको छौँ है।
हजुर होइन, उसलाई अब अहिले नै स्पष्ट कुरा गरिदिनु।
हो हो हो।
अब मसँग बस्छ या बस्दैन, अब उता अनि बस्ने नबस्ने त्यो मलाई थाहा भएन, तर उसले यहीँनिर भन्नु पऱ्यो क्या अहिले नै। भोलि गएर फेरि यस्तो उस्तो भन्ने कुराहरू ननिस्क्यो। यहाँ भनिसकेपछि त स्पष्ट खुलो नि त। त्यही भएर उसले भन्नु पऱ्यो, त्यो मार्छ काट्छ त्यो धम्कीको अनुसारले हुँदैन। तर कस्तो भने तिमीले भन्नु पऱ्यो सक्छु सक्छु, सक्दिनँ सक्दिनँ।
अब भन्नु ल, यहाँबाट त त्यस्तो आयो, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने आयो।
होइन, गाह्रै छ, सक्दिनँ
त्यो किन दोधार गरिराख्नु, त्यो गाह्रो साह्रोको कुरै छैन नि यहाँ।
सक्नुहुन्न?
सक्दिनँ।
अनि भयो, त्यति भए सक्यो त।
तपाईँले अब म अलिकति सोधेँ म तपाईँलाई, बिहे गर्नुभएको आज यहाँ घरमा ल्याउनु भएको कति दिन भयो?
हजुर यहाँनिर मैले ल्याएको भन्दा पनि ऊ भाइसँग आएको थियो। अब उनीहरूले भन्दै थियो किस्ताबाट पैसा झिक्ने भनेर भनेपछि अनि अब मैले चाहिँ अब के सोचेँ भने अब पहिले पनि ल्याएर यहीँबाट विदेश गएको हो। अनि अब उनीहरू चाहिँ भन्छ तल बस्छु कता बस्छु भन्छ, त्यो मान्छेलाई रमित देखाउनुभन्दा किन यहीँ घरमा आऊ भनेर मैले चाहिँ घरसम्म बोलाएको। अनि आजसम्म हप्ता दिन भयो, एक हप्ता भयो,
कति दिन भयो आजसँगै बस्नुभएको? एक हप्ता भयो। कोठामा राख्नुभयो, भिन्न भिन्नै सुत्नुहुन्छ कि एउटै कोठामा सुत्नुहुन्छ?
एउटै कोठामा सुत्छु नि।
पुरा खुट्टा भोकाएर।
बिहे गरेकै हो छोरीको।
बहिनी बिहे गरेको होइन भन्नुहुन्छ नि,
ऊ त अब यहाँ बस्नु मन छैन, ऊ अब त्यस्तै हो नि त, एउटासँग जाने अर्कोसँग जाने, त्यही अनुसारले उसले त्यो बोलेको होला नि।
भन्नु त।
नत्र भने अब सोद्धा हुन्छ काकीहरूलाई, अब सबै मैले विदेश पुऱ्याउनु जाँदाखेरि पनि काकीहरूकै रुममा राखेर पठाएको हो कि होइन काकी भन्नु त। अब अहिले यहाँ ल्याएकै छैन आएकै छुइनँ भन्ने जस्तो कुरा गरेर ढाँटेर त हुँदैन।
काकी हो तपाईँ बस्नु?
होइन, यता छिमेकी काकी हो।
ए
ए छिमेकी काकी हो?
हजुर
भन्नु त बहिनी,
हजुर,
के हो कुरा, यथार्थ कुरा?
अब जे घुमाइ फिराइ छोरी मान्छेको गल्ती नै हुन्छ। अब उसले सही भन्यो भने ठिकै हो, अब जे गलत भन्यो भने त्यही
होइन, त्यो सही गलत भन्दा पनि कस्तो भने तिमीलाई बस्नु इच्छा छ छैन त्यो भन्नु पऱ्यो क्या। भोलि गएर त्यो यस्तो उस्तो भन्ने कुरा।
आउँदाखेरि चाहिँ उहाँले घिसार्दै घिसार्दै ल्याएको हो कि आफै आउनुभएको
हो। काठमाडौँ कुटो अनि ऊ निक्लेर हिँड्छु किन्छु भनौँ, उसँग खर्च थिएन, मसँग थियो। अनि अब आयौँ, आएपछि अनि म उता उँभो लाग्यो, यता आएँ घरतिर।
होइन, यहाँ यो घरमा आउँदा चाहिँ
घरमा आउँदा ऊ दिदीभाइ आएको,
ऊ होइन, तल उर्लाबारी थियो, ऊ उर्लाबारीमै थियो, रुङ्गिरहेको थियो, न त हामी तलै बस्थ्यौँ।
ए
रुङ्गिरहेको थियो अनि
रुङ्नु पनि त तिमीहरू आउँछौ भनेर त म रुङ्गेको नि त। त्यत्तिकै हावातालमा त त्यो मैले कसलाई रुङ्गेर बसेको
तँलाई कसैले रुङ भनेको थिएन नि,
कुरा गराइसक्नु।
अनि म त्यहाँ लिन आउँछु भन्नु कि त्यहाँ पर्खिनु भन्नुभयो तपाईँले?
पर्खिनु भनेको होइन।
अनि यहाँ आउनुभयो,
अब आइयो त, अब यो
अनि घरमा के भनेर आउनुभयो? यहाँ बुबा हुनुहुन्छ, वृद्ध बा हुनुहुन्छ, बाले के भन्नुभयो?
कुनमा
यहाँ बा, भाइको बा हुनुहुन्छ होइन, बाबा हुनुहुन्छ नि, के भन्नुभयो बाबालाई?
हजुर हुन्छ।
केही न केही पहिल्यैबाट चिन्नु भएको थियो मेरो भाइ पनि।
के ए
बुहारी भनेर चिन्नु भएको थियो बुवाले चाहिँ? हो,
हो बहिनी,
अँ, चिनेकै।
बुहारी भनेरै चिनेको।
यहाँनिर तपाईँहरूले हुन्छ नि आफ्नो कर्म अनुसार संस्कार गर्नुभयो कि नै?
संस्कार
गरेको छैन,
हजुर
छैन
केही गरेको छैन।
छैन भनेपछि तपाईँहरूले देउताले मान्दैन।
त्यस्तो
अब संस्कारभन्दा पहिले के भन्छ, कुप संस्कार गरिहाल्नुभयो हो?
मान्दैन। अब
के छ अब उहाँको बहिनीको राय चाहिँ, बहिनी अब यहाँ नबस्ने फर्किने नै भन्ने हो बहिनी?
हजुर, म त अब छुट्टीमा आएको, फर्किहाल्ने नि।
विदेश जानुहुन्छ
होइन, अब यहाँ बस्ने कि उहाँसँग विदेश त जाने, तर तपाईँ उहाँसँग बस्ने कि नबस्ने?
अँ, म त जाने,
अब
त्यो चाहिँ भन्नु पऱ्यो नि त।
म बस्दिनँ, अघि भने त बस्दिनँ म।
फर्किनु हुने?
अँ।
तपाईँ के गर्ने अब?
अब म त के भन्नु र, भरिसक अब उसलाई चाहिँ बस भन्ने हो।
तपाईँले त
अब मैले पनि अब
फेरि फोन गरेर धम्की दिने हो कि बा?
त्यस्तो दिँदिनँ म। मैले पहिले विदेश जाँदा नि 4-5 महिना नबोलेको, तर जब ऊ घर आउने बेला उसले कन्ट्याक्ट गरेर काठमाडौँ मलाई लिन आउनु भनेर चाहिँ म गएको है।
ल अब यहाँ कुरा आयो, लु भन्नु अब।
मैले बोलाएको होइन, मेरो नागरिकता दे, भाइलाई पठाइदियो नागरिकता, उसले मलाई खोसेर राखिदियो।
नागरिकता त मैले के भनेको भने नागरिकता तिमीले जस्तो छोडेको त्यस्तै तिमी आएर लैजाऊ, किन म अरूलाई दिनु भन्ने मेरो कुराले चाहिँ होइन। अब यहीँ छोड्नु भएको
नागरिकता यहाँ छोड्नु भएको थियो,
होइन, छोडेको होइन, एयरपोर्ट क्या प्लेन एयरपोर्टभित्र छिर्ने बेलामा उसले जबरजस्ती खोजेर राखेको, त फर्केर आउँछस् भनेर।
अन्त झोला नै खोसेर राखेको मैले।
एयरपोर्टमा पुऱ्याउन तपाईँ जानुभएको थियो, नागरिकता किन लिनुभयो तपाईँले?
म गएको। उसले अब उता लगेर नि के के गर्छ भनेर मैले चाहिँ यतै राख्छु म यहीँ भनेर मेरो थिएन नि त नागरिकता, झोलाबाट उसैले झिकेर दिएको।
झोलाबाट कसले निकाल्यो?
फोन भयो?
तपाईँले दिनुभएको हो झिकेर
झोला पर्समा राखेको थियो, अनि किन लान्छिस् किन लान्छिस् छोड भनेर सिमहरू पनि सबै उसले नै राखिदिएको मेरो।
उताको सिमहरू? अनि त्यसरी गर्दाखेरि अनि तपाईँहरूको त यहाँ एकदम गम्भीर गम्भीर कुराहरू आउँदै जान्छ त। तपाईँ अपराध जस्तो देखियो, यता बन्धक परेको जस्तो देखियो। बहिनी खुलाउनु क्या के कुरा छ अरू मनमा नराख्नु के छ अरू?
त्यही त अनि
अब भन्नु, अब प्रक्रिया सुरु हुन्छ तपाईँहरूको।
अब तपाईँहरूको त धेरै झमेला कामहरू आइरहेको छ यहाँनिर।
भनिहालेँ त, अब उसले त्यस्तो यस्तो फोटोहरू हालेर मेरो मोबाइलै फुटाएछ, अहिले छैन। भाइले ल्याइदिएको मोबाइल मैले चलाइरहेको छु।
तपाईँले मोबाइल पनि फुटाउनु भयो रिसको आवेगमा,
मैले त्यो कोसँग बोलेको भनेर देखायो भन्दा नदेखाए चाहिँ मैले फुटाएको।
बुहारी हो? बुहारी हो?
शङ्काको घेरामा।
बुहारी अब ल्याएपछि बुहारी त भन्नु पऱ्यो होला।
होइन, के भनेर ल्याउनु भएको थियो सुरुमा ल्याउँदा?
खै मलाई थाहा छैन यो बारेमा, थाहा छैन।
थाहा छैन? मैले बुहारी भन्नुभयो, चिनाउनु भने बुवालाई नै थाहा दिनु पर्नेछ तपाईँले।
हजुर
बुवालाई थाहै रहेनछ त अनि।
खै अब थाहा त अब हुनुपर्ने सबैलाई, सबै गाउँकोलाई नै थाहा छ नि अब ल्याएर राखेको भन्ने।
पहिलाको श्रीमती पनि छोडेर गयो।
पहिलेको त गएको।
ठिक छ, के गरौँ?
एकछिन अब भाइ यहाँ सुन्नु ल, तपाईँ आजै उहाँले लिएर जानुहुन्छ माथि होइन, कागजपत्र गर्नु त अब धनकुटै जानु पऱ्यो नि त।
हजुर। उसको यस धनकुटै जानु पऱ्यो आज, काम बन्छ बन्दैन सर, बरु उसको मान्छेलाई पनि बोलाउँ कि भनेर नि। उसको मान्छे नि यहीँ तल हुनुहुन्छ, काका हुनुहुन्छ। बरु उसले एकचोटि काकालाई यता खबर गरेर त आउनुहुन्छ।
को हुनुहुन्छ यहाँ तल भनेको को?
प्रेम याखा हुनुहुन्छ, यहाँ उर्लाबारीमा हुनुहुन्छ।
उर्लाबारीको हो?
हजुर, काका हो।
तपाईँको आफन्त हो?
काका।
प्रेम याखा। प्रेम याखा तपाईँको काका?
हजुर।
ल हेर्नु, अब त्यस्तो मान्छेको घरानाको चेली हुँदो रहेछ।
यहाँ आउनुभयो, यहाँ आउनुभयो, यहाँ आउनु।
ल उहाँलाई बोलाउनु पर्छ त्यसो भए।
उहाँलाई नै बोलाउनु पर्छ।
हाम्रो आधुनिक दाइहरू आउँदै हुनुहुन्छ?
आउँदै हुन्छ। मैले बिहानै गरेको थिएँ, पाहाडदेखि आउँदै हुन्छ, अलिक टाइम लाग्ने भयो।
ए
आउनुपर्छ उहाँ।
आउनुहुन्छ।
ए ठिक छ, उहाँहरूसँग आएर अब समन्वय गर्ने होइन, भाइसँग पनि कुरा गर्ने, यता बहिनीसँग पनि कुरा गर्ने।
हजुर।
अनि आजै हिँड्नु पऱ्यो भने आजै हिँड्नु तयार हो नि होइन? यता अब यता
भनिहालेँ त मैले, अब मसँग चाहिँ खर्च छैन, अब मेरो निक्लेपछि मात्रै हुन्छ। त्यही
समस्या आयो, समाधानतिर जानुपर्छ।
पर तपाईँ अब तपाईँहरूको जीवन त ल ठिक छ, अब तपाईँले डिभोर्स दिन तयार, प्लस त उहाँको सम्पत्ति जे जस्तो छ त्यो उहाँले फिर्ता दिन तयार हुनुहुन्छ,
त्यो त अब ठिकै छ, त्यो मान्छे निक्लियो भने दिनै सक्छु भनेको बित्तिकै त अब पैसा जस्तो कुरो।
मान्छे चिन्दिनँ भन्नुहुन्छ,
घर त चिन्छु, घर चिन्छु।
गरिदिनु।
केटा कि केटी?
केटा बिहे गरेको अनि बुढो बुढो छ, कसरी चिन्दिनँ नाम।
नाम थाहा भएन है।
त्यसो अब तपाईँ उहाँसँग चाहिँ बस्नु कि नै? अब यहाँ आयो कुरा।
अब समाजले देख्दाखेरि त अब नराम्रो सोच्छ होला, अब यो यता पनि नबस्ने उता पनि नबस्ने, अब बस्नु होला नि।
होइन, चित्त बुझ्दो तरिकाले बोलेर भन्नु पऱ्यो क्या, त्यो जबरजस्तीले हुँदैन। हेर रिना, तिमीले आफै भन्नु पऱ्यो कि म अब बस्न सक्छु या सक्दिनँ, तिमीले यहाँ खुलास त भन्नु पऱ्यो क्या, होइन त?
हो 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 हो
त्यो अब बस्छु या बस्दिनँ, समाजले यस्तो उस्तो भन्ने कुरा हुँदैन,
तर अब यस्तो पनि छ, उसले मेरो पैसा उयो गरिदिएको छ, त्यो चाहिँ मलाई दिनु पर्यो, उसको पैसा उता तिर्छ। त्यो लगभग समथिङ 4 लाख चाहिँ पुग्छ।
कति चलाउनु भएको छ तपाईँ?
हो।
उहाँले चलाउनु भएको छ? हो भाइ,
त्यत्रो त छैन होला, हिसाब गर्दा हुन्छ नि त, हिसाब गर्दा हुन्छ।
छ, किन छैन, बिल छ। अस्ति बिल अस्ति हिसाब गरौँ भन्दाखेरि किन गर्छु यत्रो हिसाब भनेर भन।
तर एउटा नि त्यस्तो नि त, अब जस्तो जे भए पनि अब बुढाबुढी भएर एउटा रिलेसनमा बसिसकेपछि उसको पैसा मेरो पैसा जसले चलाए पनि अहिले चाहिँ अब ऊ जाँदाखेरि चाहिँ उसले खोजेको हो, त्यही हो।
हो
अब बसुन्जेलीसम्म चाहिँ पहिले थिएन यस्तो कुरा है,
थिएन त हो।
नत्र भनेदेखि चाहिँ
अहिले मुखले ठिक्क त पार्नु पऱ्यो नि त जे कुरामा पनि।
अहिले मात्रै कुरा आएको। तिमीलाई पनि त मैले पनि त कस्तो भने, मैले पनि त जबरजस्ती पठा पठा मैले भनेको त होइन नि त, उसले विदेशबाट पठाएको पैसा हो है, अब उसले पठाएको पैसा हो त्यो, त्यही पैसा चाहिँ अहिले उसले भनेको हो।
हो जबरजस्ती, हो जबरजस्ती नपढा हो नि।
अब
अब
त्यो पैसा चाहिँ तपाईँले के केमा युज गर्नुभयो?
ऊ ऋण तिर्दिएको छ, माइतीहरूको माइजूहरूको छ, थाहा
मैले अब ऋण तिरेको छ
कुन माइजूहरूको?
देखेको छ उसकै माइजू।
उता मामलाको।
तपाईँको माइजू पक्षको भनेपछि तपाईँले सापट मागेर दिनुभयो भनौँ न भयो।
हजुर हजुर। अब सापट जस्तै त भयो त। अब मैले चाहिँ अब एउटा अब जस्तै अब एकअर्कामा बुढाबुढी भएपछि अब उसले पठायो मैले तिरेँ,
अनि तपाईँले अब सिन्दुर त अहिलेसम्म सिन्दुरै लाउनु भएको छैन, कसरी बुढाबुढी भन्नुभयो तपाईँले?
अनि त्यही भएर चाहिँ मैले त्यो चलाएँ।
त्यो त एउटा आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै देखियो नि त।
हजुर
आज यहाँ भित्र आउनुभएको आज कति दिन भयो अरे?
एक हप्ता भयो।
एक हप्ता भयो। एक हप्ता यहाँको समाज पनि देखिसकियो होइन? तपाईँले यहाँनिर उहाँको कुलमा भित्राएकै छैन।
भित्र छैन।
छ त बुवा, छ भित्रको छैन? बुवालाई नै थाहा छैन अब छोराले बुहारी ल्याएको। त्यो समस्या जटिल
अब हिसाब गर्नु न त कति छ तपाईँको? उहाँले 4 लाख भन्दै राख्नुभएको छ,
अब उसैले हिसाब गर्छ अनि त्यही अनुसारले भन्नु।
त्यही अनुसारले।
कति छ पनि ठ्याक्कै सम्झना
अन्त भनिहालेँ त, त्यो उसकै नाममा पठाइदिएको छ, उसले मेरै नागरिकता राखेको थियो, अनि उसकोमै पठाएपछि दिनु पर्दैन त। अब मैले मेरो पैसा अहिले मसँग एक रुपियाँ पनि छैन, उसलाई नै पैसा पठाइदिइसकेपछि।
उमनमा कमाएको पैसा सबै भाइलाई हो?
हजुर
उमनमा कमाएको पैसा सब भाइलाई। कति वर्ष बस्नुभयो
म 2 पुरा लगाएर 3मा आएको।
भनेपछि त त्यो 4 लाख त ठिकै हो होइन? कति त हुन्छ र? त्यही 30-35 हजार हुन्छ। 4 लाख ठिकै त हो, त्यति त आयो तपाईँको पैसा होइन? तपाईँको हातमा आयो, तपाईँले ऋणबान यताउता दिनुभयो। तर उहाँको होइन कि
यो लाइन पनि उसले मैले नै तानिदिएको हो, सबै गरिदिएको।
यो घरको
ए बिजुलीहरू अनि त बिहे गर्छु नै भनेर सोध्नुभएको थियो कि कसरी अनि यसो गर्नुभयो?
खोइ अब उसको खोइ के खालको बोली वचन, म त खोइ के हो मलाई केही थाहा नै छैन। अब उसले अब यत्रो गरेको हो भने त ऊ यहाँ पनि बस्न नसक्ने, किन गरेको फेरि नबस्ने भए।
लाइन साइन घरको बत्तीहरू सबै झिलिमिली पार्नुभएको छ, तपाईँले नै बनाउनु भएको हो?
किन होइन होइन, यो अगाडि नै बोल्दै थियो, बोल्दा बोल्दै जब त्यस्तो फोटोहरू पोस्ट गर्न थालेपछि मैले उसँग सम्बन्धमा नआएको हो।
डराउनु भयो,
जब फोटो दुनियाँलाई लगाइदिनु थालेपछि मेरो फेसबुक खोलेर दुनियाँलाई बोलाएर दुनियाँलाई फोटो लगाइदिएर दुनियाँ थरी गरेर मेरो नम्बर फेसबुकमा उहाँकै नम्बर लगाइदिएको होला, विदेशकै नम्बर, इमो नम्बर भनेर लगाइदिएको छ। अनि
हेरेसमेन्ट गरेछ नि हौ भाइले।
त्यहाँबाट म बोल्न नखोजेको हो उसँग।
नबोल्नु खोजेको पनि त त्यत्रो 3-4 महिना तिमीले छोडिसकेको मान्छे मलाई किन काठमाडौँ बोलायो?
हो त।
त्यो तपाईँले बोलाउनु भएको हो?
ए यसो भन्यो के भन्यो भने त के भन्यो त मैले आउँछिस् भने आइज, आउँदिनस् भने म तँलाई कराले पनि आइज भन्दिनँ भनेको हो वा।
उसले बोलाएर त गएको,
अनि त्यसो भने चाहिँ आएकै हो।
भनिहाल्छ त आइपुगेछ
भनेपछि बोलाएकै रहेछ नि त तपाईँले।
तपाईँ दौडेर पुग्नुभयो।
उसले बोलाएर त गएको त, नत्र हावातालमा म काठमाडौँ किन जान्छु त?
लु नभएको यसको दम किन कस्तो खालको छ भन्ने थाहा होला नि त, कसलाई कस्तो छ के छ भन्दा सबलाई थाहा होला नि। मैले के आइज के आइज दोहोरी आइज
नआएको भए नआइज भनेको भए त काठमाडौँमा भेटै हुने थिएन।
त बिना म सक्दिनँ भनेर त मैले बोलाएको होइन नि।
तर तपाईँले अनि सम्बन्ध नै नगासी घरमा बत्ती त बालिदिनु भएछ नि त अनि।
होइन, अगाडि नै हो, मैले अगाडि नै मैले पठाएको पैसा जब त्यो फोटो हालेपछि चाहिँ हो नि त। जब यसले व्यवहार उसको बेहोराहरू सबै देखाउँदै गएपछि मैले बोल्न छोडेको हो नि त।
तर पहिले चाहिँ उहाँसँग बिहे गर्छु भनेर नै सोध्नुभएको थियो,
अनि अब बिहे गर्छु भनेर त सोचेर अब घर व्यवहार बिग्रेपछि अब धम्की दिएपछि त जसलाई नि त यस्तो गर्छु उस्तो गर्छु भनेर गरेकै हो त नि।
त्यो भएर उहाँको लागि घरमा बत्ती पनि बाल्नुभयो,
बालिदिएको यो
उहाँ यता जेठा श्रीमानले छोडेर।
छोडेकै हो भनौँ न। अब देख्दै त्यस्तो देखेपछि अब भएको कुराहरू त देख्ने हो नि त, नभएको कुरा अब भन्ने नै हो त सबै।
अनि।